यो निर्वाचनको पूर्वसन्ध्यामा तपाईहरुले उम्मेदवारी खारेज किन गर्नुभयो भन्ने जहाँसम्मको सवाल छ। यो विषयमा उम्मेदवारहरूले मनोनयन पत्र दाखिल गर्दाखेरि नै हामीले उम्मेदवारहरूले आफ्नो व्यक्तिगत विवरण स्वघोषणा मार्फत त्यो निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्छ र पेश गर्दाखेरि नै कसैले आफ्नो भएको यथार्थ विवरण सही विवरण नलेखेर अथवा भएको सत्य कुरा नलेखिकन बेहोरा लुकाएर लेख्नुभयो भने त्यो चाहिँ छानबिनको विषय बन्छ भनेर हामीले त्यही बेला भनेकै विषय हो। र अहिले अन्तिममा आएर उहाँ जसको उम्मेदवारी खारेज भयो उहाँको विरुद्धमा उजुर पर्यो। उजुरी परिसकेपछि अनि के हो त विषयवस्तु र यसको यथार्थ सत्य तथ्य के हो भनेर हामीले विविध निकायमा प्रश्न मतलब चिठीपत्र आदान प्रदान गऱ्यौँ र गर्दाखेरि पनि उहाँ चाहिँ 79 सालदेखि विभिन्न कर्जा प्रवाह गर्ने निकायको कालो सूचीमा पर्नुभएको देखियो र कालो सूचीमा पर्नुभएको उम्मेदवारको उम्मेदवारी कायम राख्नलाई ऐनले दिँदैन, निषेध गर्छ। र त्यसो भएको हुनाले पूर्वसन्ध्या अथवा अगाडि भन्ने कुरो भन्दा पनि जतिखेर उहाँको विरुद्धमा उजुरी पर्यो, उजुरी उप छानबिन भयो, उहाँलाई सफाईको मौका दिइयो। यदि तपाईँ कालो सूचीमा हुनुहुन्न भनेदेखि कृपया तपाईँको म छैन भनेर प्रमाण पेश गर्नुहोस् भनेर उहाँलाई उचित समय दिइयो। समय दिँदाखेरि पनि उहाँले म कालो सूचीमा छैन भनेर वस्तुगत प्रमाण पेश गर्न सक्नु भएन र कालो सूचीमा परेको देखिएको हुनाले उहाँको उम्मेदवारी खारेज भएको हो।